यहाँ माछा पनि हाल्नु पऱ्यो त, यहाँ माछा पनि हुन्छ होइन।
माछा नि हुन्छ,
फोटो खिच्नु पनि एकदम दामी हुन्छ जस्तो छ। अहिले नै हेर्दाखेरि यस्तो भइदिरहेछ।
यो बनाउँदै यो संरचनाहरू बनाउनु भयो, तपाईँले बनाउनु भएको हो?
मैले बनाएको।
So alright guys, welcome back another new video. र तपाईँहरू सबैजना स्वागत छ आजको नयाँ भिडियोमा। फाइनली अहिले चाहिँ म यहाँनिर तररा भन्ने ठाउँमा छु। अनि यो चाहिँ कहाँ पर्छ भने इटरीदेखि टक्क उतापट्टि अपोजिट साइडमा यो धरान जाने रोडमा पर्छ। अनि यहाँनिर चाहिँ म अहिले कहाँ छु भने यहाँनिर देख्न सक्नुहुन्छ सङ्कपु होटल एन्ड लज भन्ने ठाउँमा छु। अनि यहाँ चाहिँ भर्खर यो होटल चाहिँ बन्दैछ। अनि मेरो साथी अनि त्यहाँ दाइ चाहिँ हुनुहुन्छ। सो म पनि अहिले त्यहीँभित्र जान गइरहेको छु। र सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भर्खर ओपनिङ हुँदैछ। अनि यतातिरको अगाडिको लुक चाहिँ यो बाँसको दामी बनाइरहेछ, यो एकदम दामी देखिरहेछ होइन। अनि सो तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ बोर्ड छ सङ्कपु होटल एन्ड लज भनेर चाहिँ यहाँनिर लेखेको छ। सो यसको भित्र अब मर्मत कार्य भइदिरहेछ होइन। यो भित्र हेर्दा चाहिँ कस्तो देखिन्छ भने यहाँ चाहिँ बनाइरहेको छ। अनि माथि चाहिँ प्लाई यस्तो प्लाईको हालेर चाहिँ बनाइरहेछ। सो यतातिर एकदम अब यो चाहिँ छिटो जति सक्दो चाँडै ओपनिङ हुन्छ होला। अनि यतातिर चाहिँ यो पानी झर्ने दाइले बनाइदिइराख्नु भएको छ। अनि बक्लुर चाहिँ कता छ भने यतातिर छ। सो अनि यहाँनिर कल, यहाँ चाहिँ कल हो यो। सो यहाँनिर चाहिँ कल बन्दै रहेछ। अनि यतातिर यस्तो छ, यहाँ टोइलेटको व्यवस्था यतापट्टि छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ यो ओपनिङ भएपछि चाहिँ होइन दाइले हामीलाई पार्टी खतरा खुवाउनु पऱ्यो नि फेरि दाइ होइन।
खतरा पार्टी हुन्छ। यहाँ आएर डिस्को गर्नु पर्यो सबै आएर।
ल ल ल हुन्छ,
अझै एक ग्रुप आउनु पर्यो नि त त्यतिखेर पुरा प्री ओपनिङदेखि नै पार्टी गर्नुपर्छ नि त यहाँ।
ओके। सो यो चाहिँ झर्नाको लागि एकदम बनिरहेको छ। अब यहाँ चाहिँ ठक्क पानी भएर यहाँ माछा पनि हाल्नु पऱ्यो दाइ, यहाँ माछा पनि हुन्छ होइन।
माछा नि हुन्छ।
सो यस्तो छ। अनि यतातिरको कोठाहरू टक्क मिलेर बसेको कोठाहरू टक टक छ होइन। अनि यहाँनिर चाहिँ गर्लफ्रेन्ड लिएर पनि आउनु मिल्छ। बक्लुर र म, बक्लुर तिमी र म एउटा गर्लफ्रेन्ड लिएर पनि आउनुपर्छ यहाँनिर ल। अनि यहाँनिर चाहिँ भइदिइरहेको छ खतरा। अनि यतातिरबाट ठ्याक्क यहाँ एउटा कोठा छ होइन। यहाँ चाहिँ वायरिङको काम पनि भइदिइरहेको रहेछ। सो यहाँबाट चाहिँ ठ्याक्क अगाडिपट्टि, यहाँदेखि ठ्याक्क उतातिर चाहिँ बाटो छ। यो अहिले खुल्दैन होला, एकछिन हेरिहालौँ न त। सो यहाँबाट चाहिँ यसरी खोल्दो रहेछ। अनि यहाँ ठ्याक्क बाटो छ। अनि यसको अगाडिको भ्यू चाहिँ यहाँ देखिन्छ यस्तो। अनि यतातिर चाहिँ इटरी पर्छ, अनि यतातिर धरान पर्छ ठ्याक्क। अनि यहाँनिर चाहिँ एकदम सेकुवा कर्नर बन्छ। अगाडिपट्टि पनि एउटा रहेछ। अनि यहाँ पनि यस्तो पानी झर्ने होला यो पनि। सो यतातिर पनि देख्न सक्नुहुन्छ। यहाँदेखि माथिबाट हेऱ्यो भने चाहिँ यस्तो देखिन्छ। अनि यतातिर चाहिँ एउटा रुम रहेछ। यो चाहिँ अब टेबलहरू, त्यहाँनिर चाहिने टेबलहरू बनाएको होला। फर्निचरको सामानहरू यहाँ बनाइराखेको रहेछ। फोटो खिच्नु पनि एकदम दामी हुन्छ जस्तो छ। अहिले नै हेर्दाखेरि यस्तो भइदिरहेछ। यो भित्तामा झिलमिल भएर ट्याक्क झन् राति नाइट भ्यू चाहिँ यहाँ दामी हुन्छ होला। अनि यता अगाडिपट्टि चाहिँ छ, यहाँनिर चाहिँ अब खाली ठाउँ छ। यहाँनिर चाहिँ तपाईँहरू अब एक गार्डन हुन्छ होला, यहाँ नाचेर पुरा पार्टी गर्नु पनि एकदम दामी छ यो ठाउँ।
यो बनाउँदै यो संरचनाहरू बनाउनु भयो, तपाईँले बनाउनु भएको हो?
मैले बनाएको।
कसरी ठेकामा काम गर्नुभयो कि ठेकामा?
ठेक्कामा।
कति लागतमा तपाईँले यो ठेका लिनुभएको थियो?
अब सबै लागत त कहाँ हाम्रो हाजिरा मात्रै हो नि,
ए हाजिरा मात्रै?
सामानको मात्रै हो नि त।
यो तपाईँले डिजाइन चाहिँ आफै गर्नुभयो कि उहाँहरूको डिजाइन अनुसारले तपाईँले यहाँ बनाउनु भएको छ?
अब डिजाइन आफ्नै डिजाइनमा
तपाईँको आफ्नै डिजाइन हो? भनेपछि अब अरू ठाउँमा पनि अब अरूले चाहिँ गर्नु खोज्यो भने चाहिँ तपाईँले चाहिँ यस्तै खालको डिजाइनमा तपाईँले बनाउन सक्नुहुन्छ।
बनाउन सक्छु।
यसो डिजाइन हेरौँ न, यो कुन तरिकामा बनाउनु भएको छ होइन? यो सुरुवात चाहिँ कसरी गर्नुभयो?
सुरुवात त पहिले पिलर गाडेको थियो यसको,
हजुर, पिलर पनि के बाँसैको पिलर छ होइन?
छेउछेउको पिलर, बाँसैको पिलर,
यो बाँसैको पिलर छ यसमा पनि,
ओ
बाँसैको पिलर।
ए सबै मतलब यो ब्याम्बु हाउस जस्तैकै छ होइन यो त?
खतरा।
भनेपछि अब अरूले चाहिँ कन्ट्याक्ट गर्यो भने पनि तपाईँले के ठेकामा गर्नुहुन्छ कि अब हाजिरामा गर्नुहुन्छ?
ठेक्कामा गर्छ
तपाईँको नम्बरहरू छ, म यहाँ हाम्रो भ्युवरहरूलाई चाहिँ म देखाउन चाहन्छु।
छ नम्बर।
अब कसैलाई अब त्यस्तो खालको अब भनौँ न इन्ट्रेस्ट छ भने यस्तो होटलहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ र तपाईँहरूलाई उहाँको नम्बर चाहिँ म उपलब्ध गराउन सक्छु।
हामी होटलबाट निक्लिदिइसकेको छौँ। अब चाहिँ हामी यता गाडी चढेर दुबीमा झरेर चाहिँ यो भ्लग एडिट गरेर लाउनु पर्ने हुन्छ यार। अनि फेरि म विराटनगर जानुपर्ने छ। कता जाने? सो हाम्रो गाडी चढ्ने ठाउँ चाहिँ उताबाट गएर गाडी चढ्नु पर्ने छ। सो अब हामी जाँदैछौँ गाडी चढ्नुको लागि। गाडी पर्खेर बस्दिरहेको छौँ। अनि गाडी आउँदैछ उतातिर। यहाँनिर छ एउटा सानो सानो पोखरी जस्तो होइन। गाडी उताबाट आउँदैछ धरानबाट।
पोखरी त उता हो क्या, माछा भौडी
सो खोइ पोखरी, यहाँदेखि उतातिर चाहिँ एउटा पोखरी छ। अहिले पनि हामी लास्ट लास्टमै हुन्छ। के भएको भएको यार।
हामी आइदिएको छौँ टुबीमा, अनि यहाँ चाहिँ अहिले हामी चटपटे खानको लागि राखेको छु होइन। सो हामी चटपटे बिहानदेखि केही खाएको छैन, बक्लुले खुवाउँदैन पनि।
भात
सो छिटो छिटो अब चटपटे खाइदियो अरे, आउदिनु पर्ने छ रुमतिर। चटपटे आइदिइसकेको छु, अब चटपटे चाहिँ पुरा हानिदिने हो।
तर खाएको थियो मासु र भात।
ल आइज चल, मासु पनि लिएर जाने? ए लग्नु पर्दैन, यत्तिको चटपटे खा। सो अब यो चटपटलाई चाहिँ अब क्यामेरा गर्दै गर्दै खान मिल्दैन, त्यही भएर चाहिँ म अब यत्तिकै खाइदिइहाल्छु। मासु पसलमा आइदिइरहेको छु अनि हामी मासु आधी केजी मासु लगेर चाहिँ आज दह्रो पार्टी हानिदिनु भनिरहेको छु। सो यहाँ मासु चाहिँ बनिदिरहेको छ होइन, छिटो छिटो गएर चाहिँ मासु हानिदिनु पर्ने छ आज। सो फाइनल गाइज, अहिले चाहिँ हामीले मासु सासु किनेर आइदिइसकेको छौँ र आज चाहिँ एकदम दामी हुन्छ पार्टी बक्लुको र मेरो।
त्यसका
र अब चाहिँ रात परिसक्यो, अब के धेरै भ्लग बनाउनु होइन।
के को खुसीमा पार्टी हुन्छ त आज?
आज के को खुसीमा, फाइनली ब्रेकअप भएको खुसीमा हो होइन, पार्टी हुन्छ। र I hope आजको भिडियो तपाईँहरूलाई मन परेको छ।
अर्को खुसी
अनि हामी धेरै भिडियो बनाउँदैन किनभने अब रात परिसक्यो। सो त्यही भएर आजको भिडियो मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला।
साला ब्रेकअप अरू अर्को खुसीको कुरा पनि गर न।
आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।